आन्दोलन पछाडिको केही समय चाहिँ अलिकति अब हाम्रो सबै युनिफर्महरू पनि जलेका अथवा चाहिँ लुटिएका कारणले गर्दाखेरि केही समय चाहिँ केही भ्याकुम जस्तो हुन पुग्यो। तर तत्काल नेपाली सेनाले जब रोड छोडिसके पछाडि जब हामी रोडमा आयौँ, आइसके पछाडि केही समय चाहिँ अब युनिफर्म नभए पनि बाटोमा ट्राफिक जाम देख्दा मनले नमान्दो रहेछ। सिभिलमा पनि हामीले युनिफर्म चप्पल जे जे छ त्यो लाएर पनि हामीले ड्युटीहरू गऱ्यौँ। तर अहिले आएर चाहिँ अलमोस्ट हामी सबै ट्राफिक प्रहरी कर्मचारीहरू रिकभर भइसकेका छौँ कम्प्लिटली र चेकिङ पनि हामीले सुरु गरिसकेका छौँ भने ट्राफिक रुल भायोलेसन हामीले त्यसलाई जरिवाना अथवा चिट भन्दैनौँ, राजस्व भन्दैनौँ। जसले भायोलेसन गर्छ, गम्भीर प्रकृतिका भायोलेसन गर्नेहरूलाई कारवाही प्रक्रिया पनि तत्कालैबाट हामीले सुरु गरिसकेका छौँ। र चेकिङको हकमा मापसे चेकिङ पनि विभिन्न ठाउँमा लगभग 60-70 ठाउँहरूमा हामीले मापसे चेकिङहरू पनि राखेका छौँ भने यो मोडिफाई बाइकका चेकिङहरू, चोरीका बाइकका चेकिङहरूलाई पनि हामीले प्रायोरिटाइज गरेर र अर्को चाडपर्वको बेलामा मादक पदार्थ सेवन गरेर हुन सक्ने दुर्घटनालाई लक्षित गरेर चाहिँ यहाँहरूकै नागरिकै सुरक्षाको लागि भनेर चेक पोइन्टहरू, ट्राफिक चेक जाँचहरू, विशेष गरी मापसे चेक जाँचलाई चाहिँ प्राथमिकतामा राखेर सुरुवात गरिरहेका छौँ। चाडपर्व लक्षित अलि विशेष नै हुन्छ भनेको अलिकति, किनभने हाम्रो समाज यही हो, चाडपर्व मनाउने नाममा बढी नै मदिरा सेवन गर्ने, सवारी साधनहरू चलाउने, रोड खाली भयो भनेर देउसी खेल्ने नाममा चाहिँ रातभरि स्पिड स्पिड बाइक चलाउने, अन्त पछाडि आफ्नै उहाँ नागरिकले बुझ्दैन, प्रहरीको चेकिङ छल्न पाएँ भने म चाहिँ ठुलो मान्छे भएँ, आहा के भन्नुहुन्छ ऊ आज त मापसे चेकिङ छलेँ भने आफूले आफूलाई छलेको त आएन, फेरि त्यो आफूले आफ्नो जीवनलाई छल्नु भएको हो, आफ्नो घर परिवारलाई छल्या हो। त्यस कारण चाहिँ अब हामीले चाहिँ यसमा सबभन्दा पहिला सचेतना यहाँहरूकै मिडिया मार्फत पनि कमसेकम चाडपर्वको बहानामा मापसे मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउँ, कुनै पनि के अरे तीव्र गतिमा सवारी साधन नचलाउँ र रफ कहिले पनि नचलाउँ। सबभन्दा पहिलो कुरो आफू सुरक्षित हुने गरी, आफ्ना घर परिवार सुरक्षित राख्ने गरी सवारी साधन चलाउँ भनेर हामी अनुरोध गर्छौँ। यहाँहरूसँग विनम्र अनुरोध सबै नागरिकहरूसँग भने त्यसका बावजुद पनि हामीहरूले विभिन्न ठाउँमा सरप्राइज दिउँसोको समयमा, रातिका समयमा, साँझका समयमा जति बेला पनि हामी सरप्राइज चेक जाँचहरू राख्छौँ। त्यो चेक जाँच गर्दाखेरि मादक पदार्थ सेवन गरेर, लागु औषध सेवन गरेर र अथवा रफ ड्राइभिङ चलाएको भेटिएमा हामी चाहिँ कानुन बमोजिम कारवाही गर्न बाध्य हुन्छौँ। त्यो मौकै नदिनुहोस् भन्ने हाम्रो चाहना हो। यो केही केही मिडियामा देखेँ मैले, त्यसलाई कम भएर चाहिँ मापसे चेकिङ के अरे कम मात्रै ठाउँमा हुन सकेको भन्ने कुरा, यो कुरा चाहिँ गलत छ। हाम्रो विभिन्न ठाउँमा पहिलाका ठाउँमा जति चेकिङ छन् त्यो सङ्ख्यामै हाम्रा चेकिङ निस्किन्छन्। मापसे गरेर सवारी साधन चलाउनलाई पूर्ण रूपले हामी निरुत्साहित गर्छौँ र अन्य हामीसँग बडी क्यामेरा लगायतका अन्य इक्विपमेन्टहरू जले पनि यी सबै इक्विपमेन्टहरू केही न केही मात्रामा हामीसँग छन् र पहिलेकै हिसाबले हामीले ल्याउँदै गएका छौँ। हाम्रो मेन उद्देश्य भनेको सवारी दुर्घटना न्यूनीकरण, कोही पनि जोखिमपूर्ण यात्रा कसैले गर्दैछन् त्यसको न्यूनीकरण र बढीभन्दा बढी यो चाडपर्व लक्षित गरेर मापसे गरेर जसले सवारी साधन चलाउँछ उहाँहरूलाई उहाँहरूकै के अरे यो दुर्घटना हुन सक्ने जोखिमबाट न्यूनीकरण गर्नको लागि नै यो चेकिङहरू यत्रतत्र सर्वत्र मात्रामा हामीले राखेका छौँ। यहाँ कसैले चाहिँ कुनै कुनै मिडियामा चाहिँ 20-22 वटा मात्रै ब्रेथलाइजर भनेर होइन, यो चाहिँ हामीसँग अझै पनि 60 प्लस त ब्रेथलाइजर मात्रै छन् भने ती ठाउँ र त्योभन्दा बढी ठाउँमा पनि हामी चेकिङ राख्छौँ। मापसे गरेर चलाएको त के मुखै सुँघ्नुपर्छ, त्यसै पनि धेरै कुरा त्यो लडबडाउँदै गएका, हुइँकिँदै गएका त्यसै पनि थाहा हुन्छ। ती ठाउँहरूमा चेकिङमा चाहिँ हामी अझै बढी तीव्रता ल्याएर यहाँहरूकै जनताको जिउ, धन र यो सम्पूर्ण सुरक्षा दुर्घटनाबाट न्यूनीकरण गर्नका लागि यो अभियान चाहिँ हामीले चलाएका छौँ, चलाउँछौँ, अझ व्यापक रूपमा चल्छ। यसमा चाहिँ क्षति भयो गर्दैन कि भन्ने कतिले भ्रम पाल्नुभयो होला, अनि मैले मापसे गरेर चलाएँ भन्ने भ्रम पाल्नुभयो होला। मापसे गरेर चलाउँदाखेरि त आफैलाई घाटा हो, तपाईँले प्रहरीको चेकिङ छले पनि आफै नै जीवन छल्नुभयो। हेर्नुहोस्, त्यो नबुझ्नु होला। व्यापक रूपमा हाम्रा चेकिङ छन्, चेकिङलाई सहयोग गर्नु होला। यहाँको सुरक्षा हाम्रो प्रमुख जिम्मेवारी हो। यो चाहिँ बुझ्न ख्याल गर्न पनि हामी सम्पूर्ण सवारी चालकहरूलाई अनुरोध गर्न चाहन्छौँ।